आदरणीय श्रोताहरू नमस्कार। तपाईँ सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज। सदा जस्तै आज पनि हामी कोहलपुर एफएमद्वारा प्रसारित अत्यन्तै लोकप्रिय कार्यक्रम बाल चौतारी लिएर आएका छौँ। सदा जस्तै विभिन्न प्रतिभा एवं विज्ञ व्यक्तित्वहरूको साथमा उपस्थित हुने क्रममा आज मसँग हुनुहुन्छ बालज्योति माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा, अत्यन्तै अब्बल कविताहरू लेख्नुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। यस कार्यक्रममा आउन पाउँदा आफूलाई निकै भाग्यमानी ठानेकी छु।
यहाँले कविता लेख्नुहुन्छ, अत्यन्तै मिठा कविता। समीक्षा बुढा हुनुहुन्छ। समीक्षा बुढाले अत्यन्तै मिठा कविताहरू लेख्नुहुन्छ। यहाँले कुन कुन कविता, कथा, निबन्ध, कुन कुन विधामा कविताहरू लेख्नुहुन्छ?
कविताहरू गद्य पद्य दुवै लेख्छु अनि कथाहरू पनि लेख्ने गर्छु।
यहाँलाई बढी कुन विधा मनपर्छ? कविता, कथा, निबन्ध?
कवितालाई धेरै टाइम दिन्छु।
कवितालाई बढी समय दिनुहुन्छ। कविता राम्रा राम्रा लेख्नुहुन्छ। यहाँका कविताहरू अत्यन्तै राम्रा पनि छन्। पहिलो कविता सुन्छौँ, त्यसपछि हामी पुनः कुराकानीमा जोडिनेछौँ।
मेरो पहिलो कविता छ बाबाको परिश्रम शीर्षक। मेरो कविता यस प्रकार छ। सिरानीमा रसिदका बिटा सजाएर दिनभरिको थकान मेट्न निदाएका बाबा मेरा पक्कै पनि सपनामा मेरै भविष्य निहाल्दै होला। सधैँ देख्छु काम गरेको, जाने छैनन् समय फाल्न खेर। कहीँ कतै मनमा मेरो डर त्रास फैलिएको छ कि बाको त्यो ऋण तिर्न सक्दिनँ कि, अनि त्यो बाको हृदयमा लागेको चोटमा मलम लगाइदिन भ्याउँदिनँ कि। भोक निन्द्रा प्यास केही नभनी परिश्रम गर्ने हुने, पक्कै केही सपना सजाएका होलान्। उनका सपना त पुरा नगरे दैव पनि निष्ठुरी होलान्। उनका सपना त पुरा नगरे दैव पनि निष्ठुरी होलान्। मलाई पनि कहाँ रहर थियो र मेरै अगाडि आफन्तले बालाई तिरस्कार गरेको हेर्न, तर समय र कोरेटीले ल्याइदियो त्यो दिन। मन त छ नि मलाई पनि बाको त्यो एक सरो लुगा फेर्न, मन त छ नि मलाई पनि बाको त्यो एक सरो लुगा फेर्न। उनी त मेरा जिउँदा देउता, उनी त मेरा जिउँदा देउता, मलाई घाम पानी छेकिदिएका छन्। बा भन्ने एउटा अर्को साइनो गाँसिदिएका छन्, बा भन्ने एउटा अर्को साइनो गाँसिदिएका छन्।
अत्यन्तै मिठो कविता वाचन गर्नुभयो बाबासँग सम्बन्धित रहेको। यो कविता र तपाईँको बाबासँग कतिको सम्बन्ध? तपाईँले जसरी कविता लेख्नु भएको छ यथार्थ नै छ कि अथवा कल्पनासँग जोडेर लेख्नुभयो? कसरी लेख्नुभयो?
यथार्थ भन्दा नि कल्पनामा जोडेर आफ्नो बुबा लगायत अन्य पारिवारिकमा हुने समस्याहरू, बाबाहरूले भोग्नुपर्ने केही कार्यहरू हुन्छ, त्यसलाई निहालेर गरेँ।
अरूका समस्या पनि बुझेर र आफ्नो बाबालाई पनि हेरेर यहाँले चाहिँ कविता लेख्नुभयो। यहाँले कविता कति वर्षको उमेरदेखि सुरु गर्नुभयो लेख्न?
मैले त्यही 7-8 वर्षको उमेरदेखि लेख्न सुरु गरेको थिएँ।
लेख्न सुरु गर्नुभयो। तपाईँको सुरुमा लेखेका कविता र अहिले लेख्दै गरेका कवितामा कति अन्तर पाउनुहुन्छ?
पहिलाको कविता अब सामान्य शब्दहरूमा उल्लेख गरेको हुन्थ्यो, प्रस्तुत गरिन्थ्यो भने अहिले हल्का हल्का हल्का
र साहित्यिक शब्दहरूको
प्रयोग गरेर गरिएको छ। अनि लयहरू अनि बोधहरू पनि फरक फरक हुने भयो त्यहाँभन्दा।
लय, बोध, शब्दहरूको चयन, ती शब्दमा तपाईँले चाहिँ अहिले कलात्मक थप्दै थप्दै अझ अगाडि बढ्नु भएको छ। यहाँका कविताहरू अत्यन्तै राम्रो पनि, पहिलो कविता हामीले सुन्यौँ, अत्यन्तै राम्रो कविता पनि छ। तपाईँ बालज्योति माध्यमिक विद्यालयमा कक्षा 9 मा पढ्दै हुनुहुन्छ। त्यहाँको विद्यालयको साहित्यिक वातावरणलाई यहाँले कसरी हेर्नु भएको छ?
त्यहाँको साहित्यिक वातावरण निकै राम्रो छ। हरेक हप्तामा कविताहरू प्रस्तुत गर्ने, कविता वाचन गर्ने कार्यक्रमहरू राख्नुहुन्छ, कक्षागत अनि वार्षिक रूपमा पनि हुन्छ कहिलेकाहीँ। अनि त्यसले गर्दा हाम्रो कविता वाचन साहित्यिक क्रियाकलापमा राम्रो प्रवर्धन भइरहेको छ।
अर्को कविता हामी सुन्छौँ, फेरि कुराकानीमा हामी दोहोरिनेछौँ।
मेरो अर्को कविता छ मुलुकको स्थिति।
कहिले शिक्षक अनि कहिले जेनजीको आन्दोलन भनी सिङ्गो राष्ट्र जलाउँछन्। खै अचम्म पर्छु यस्तो गतिले आखिर मुलुक कतिसम्म चलाउँछन्। अचम्म पर्छु खै यस्तो गतिले मुलुक कतिसम्म चलाउँछन्। रातैभरि जलिरहेको त्यो सिंहदरबारले कसको के बिगारेको थियो र? जलाएर दरबार आखिर कसले के नै पायो र? जलाएर दरबार आखिर कसले के नै पायो र? सुन्दर नेपालमा अशान्ति छाउँदा आँसु झरेको छ। सुन्दर नेपालमा अशान्ति छाउँदा आँसु झरेको छ। कति बेला कमजोर हुन्छ अनि आक्रमण गर्ने भनी छिमेकीले हेरेको छ। कति बेला कमजोर हुन्छ अनि आक्रमण गर्ने भनी छिमेकीले हेरेको छ। कैयौँ आमाको कोखरी त्यो नेपाल आमा बचाउन जाँदाखेरि अझै पनि उस्तै स्थिति छ। सरकार ढल्दा पनि अझै पनि उस्तै स्थिति छ सरकार ढल्दा पनि। खै लेख्न बाहेक के गर्न सकिन्छ र? बिग्रेपछि सरकारको मती के गर्ने बयान गरी नसकिने भएको छ मुलुकको स्थिति। के गर्ने बयान गरी नसकिने भएको छ मुलुकको स्थिति।
अवश्य पनि यहाँले विगतको एउटा दुखद घटनालाई लिएर कविता लेख्नुभयो। अहिले अब विद्यार्थीहरूमा, आम जनसमुदायहरूमा नयाँ सरकारको गठनपछि अलि आशा पलाएको हामीले हेर्न सक्छौँ। यहाँको कविताले त्यो कुरालाई पनि इङ्गित गरेको छ। हामी आशावादी पनि हुनुपर्छ र हाम्रा कविताहरूमा आशाका चिन्तन पनि आउनुपर्छ। यहाँले जुन सिंहदरबारको गर्नुभयो, वास्तवमा ती केही परिवर्तनहरू आउनका लागि विध्वंसहरू मचिए, ती दुखद नै हुन्, होइन? यहाँले कविता मार्फत देखाउनु भयो। यस्ता मिठा मिठा यथार्थवादी, जे देख्नुभयो कविले त्यही लेख्यो, होइन? यस्ता चिन्तनहरू तपाईँले अत्यन्तै राम्रो कविता वाचन गर्नुभयो। यसरी तपाईँले कविताहरू बढी कुन शीर्षकमा, जस्तै तपाईँले जे देख्नुहुन्छ त्यसैलाई लिनुहुन्छ अथवा कस्ता कस्ता शीर्षकहरूमा बढी मनपर्छ यहाँ?
यथार्थ, कुनै कविता यथार्थ पनि राम्रो लाग्यो। अब कुनै काल्पनिक सम्झना गरेर लेख्ने कविताहरू हुन्छ। धेरै जस्तो आफ्नो पारिवारिक अवस्थालाई हेरेर लेख्ने गर्छु कविता, आफ्नो पारिवारिक अनि आफ्नो वरिपरिको वातावरणलाई हेरेर लेख्ने गर्छु।
यहाँले कविता कुन समयमा लेख्न मन पराउनुहुन्छ बढी? कविता लेख्दै गर्दाखेरि यहाँलाई चाहिँ कस्तो समय भयो भने मैले चाहिँ ठ्याक्कै कविता लेख्न, अथवा साँझको पहरमा, बिहानको पहरमा, दिउँसोको पहरमा कुनै समय हुन्छ अथवा जति बेला फुर्यो त्यति बेला लेख्ने, कस्तो लाग्छ?
विद्यालयदेखि घर जाँदाखेरि अब आफ्नो गृह कार्यहरू सकेर, सबै सकेर साँझ सबै समूह बस्दाखेरि सबैसित सल्लाह गर्दै लेख्न राम्रो लाग्छ, रोमाञ्चक लाग्छ। यसमा परिवारहरूले पनि हौसला दिन्छ, यसरी लेख भनेर केही सिकाउनुहुन्छ, त्यसमै मैले पनि आफ्नो केही शब्दहरू मिलाएर लेख्नेछु।
एउटा विद्यार्थी साहित्यको क्षेत्रमा लाग्दै गर्दाखेरि, राम्रा राम्रा कविताहरू सिर्जना गर्दै गर्दाखेरि तपाईँको परिवारको भूमिका कस्तो रहन्छ होला?
कुनै पनि विद्यार्थी वा मै पनि राम्रो साहित्यिक क्षेत्रमा प्रवेश गर्दाखेरि अब परिवारबाट राम्रो भूमिका निर्वाह गरिराख्नु भएको हुन्छ र मेरो परिवारले पनि त्यसै गर्नुभएको छ, हौसला प्रदान गरिराख्नु भएको छ, अगाडि बढ्नको लागि, प्रवर्धन हुनको लागि केही शब्दहरू सिकाइदिनु भएको छ र हरेक क्षेत्रमा तालिमहरूमा अनि हरेक क्षेत्रको कार्यक्रममा सहभागी गराउनको लागि मलाई सक्दो प्रयास गर्नुभएको छ।
अर्को कविता हामी सुन्छौँ, त्यसपछि हामी पुनः कुराकानीमा दोहोरियौँ।
मेरो अर्को कविताको शीर्षक रहेको छ विशेष मेरो देश नेपाल। सगरमाथाको काखमा रमाई बसेको देश मेरो, हिमाल पहाड तराईको माला जस्तै सुन्दर देश मेरो, जहाँ बग्दछ गण्डकी कोशी कर्णालीको छाल, त्यही माटोमा हुर्केको छ मेरो बाल्यपनको लाल, त्यही माटोमा हुर्केको छ मेरो बाल्यपनको लाल। पुर्खाको रगत पसिनाले सिँचिएको यो भूमि, वीर गोर्खालीको सान र गौरवको चिन्ह, नझुकेको इतिहास, नमेटिएको पहिचान, विश्वभर गुन्जिएको छ नेपालीको मान। लुम्बिनीमा गौतम बुद्ध जन्मिए, शान्तिको सन्देश उनले संसारमै पुर्याए, पशुपतिनाथ मुक्तिनाथको धाम, हजारौँ जात जातिको एकै नेपाल नाम। यहाँ दसैँमा खुसी, तिहारमा दियो बल्छ, होलीमा रङ अनि तिजमा गीत गुन्जिन्छ। नेवारी राई थारू धेरै छन् ब्राह्मण, सबैको रगतमा बग्छ नेपालीको सान, सबैको रगतमा बग्छ नेपालीको सान। हरियाली वन, कलकल नदी, फाटका खेत, हातमा हलो मुखमा गीत बोकेका श्रमिकका पाइला, प्रकृतिको अनुपम उपहार पाएको देश, स्वर्गभन्दा सुन्दर र प्यारो मेरो देश, स्वर्गभन्दा सुन्दर अनि प्यारो मेरो देश।
अत्यन्तै मिठो कविता सुनाउनुभयो। आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज। आज हामी बाल चौतारीमा बालज्योति माध्यमिक विद्यालयकी छात्रा अत्यन्तै राम्रा राम्रा कविता लेख्ने समीक्षा बुढा हुनुहुन्छ। उहाँका मिठा मिठा कविताहरू सुनिरहेका छौँ। यहाँले भर्खरै लेखेको कविता एउटा देशको राई, लिम्बू, थारू सबै जात जातिलाई एकताबद्ध गर्ने भावमा कविता लेख्नुभयो। वास्तवमा यो कविता यथार्थपूर्ण थियो। यसले तपाईँले यो कविता लेख्दै गर्दाखेरि के भाव समेटेर लेख्नुभयो? तपाईँले यो भावलाई पनि समेट्नुभएको थियो, मैले थारू, राई, लिम्बू सबै जात जातिलाई एकताबद्ध गर्नुपर्छ एउटै सूत्रमा, अथवा कुन तरिकाले लेख्नुभयो?
अब सबै जात जाति सबै मिलेर बसेको राष्ट्र नेपाल अनि नेपालको परिचय दिँदै नेपालमा रहेका विशेषताहरूलाई उल्लेख गर्न खोजेको हो। अनि यहाँ भएको सबै संस्कृति रीतिरिवाज सबैको सम्मान छैन तर पनि एकताबद्ध भएर बसेका छौँ। यहाँ विविधता भए पनि सबैमा एकता जागिरहेको छ, यही भनेर लेखेको।
एकताको मालामा उन्दै यहाँले चाहिँ कविता लेख्नुभयो। यो एकतालाई नेपाली पनले सधैँभरि अगालेर लैरखोस् भन्ने यहाँको कविताको मूल भाव होला, होइन त?
हजुर।
यहाँले यो कविता लेख्दै गर्दाखेरि जस्तै यहाँले राई, लिम्बू सबै जात जातिलाई हेरेर लेख्नुभयो अथवा संस्कृतिलाई जोगेर्ना गर्न लेख्नुभयो, कसरी लेख्नुभयो?
संस्कृतिलाई पनि जगेर्ना गरेर त्यसैसँग सबै जात जातिलाई समेटेर अनि आफ्नो राष्ट्रको परिचय सबैलाई सँगालेर लेखेको।
राष्ट्रको परिचयलाई एउटा बलियो बनाउन चाहिँ यो कविता लेख्नुभयो। अघि पनि हामीले जोड्दै थियौँ, जस्तै विद्यालयमा एउटा कार्यक्रम, साहित्यिक कार्यक्रमहरूले एउटा विद्यार्थीहरूमा सृजनशीलतालाई कसरी अगाडि बढाउँदै जान्छ?
अब कुनै पनि साहित्यिक क्रियाकलापहरू कार्यक्रमहरू रहँदाखेरि हामीलाई हौसला मिल्छ, हामीले पनि केही गर्नुपर्छ, हामी सहभागी हुन्छौँ। त्यसले गर्दा हामीलाई केही सिर्जनाहरू हुन्छ, केही कविताहरू सिर्जना गर्न सहयोग मिल्छ र यसले गर्दा हाम्रो भविष्यमा पनि राम्रो प्रभाव पार्न सक्छ।
यहाँले सुरुमा कति वर्षको कक्षादेखि कोही मञ्चमा होस् अथवा कुनै विद्यालयका साहित्यिक कार्यक्रममा उभिएर कविता वाचन गर्नुभयो अथवा अगाडि भाग लिएर वाचन गर्नुभयो, याद छ?
हाम्रो कविता वाचन कक्षामा गत हप्तामा एक दिन हुने गर्थ्यो अनि नेपाली विषयमा। त्यसै गर्दाखेरि म कहिलेकाहीँ आफ्नो कविताहरू प्रस्तुत गर्ने अनि हरेक हप्तामा हुँदाखेरि आफ्नो कविताहरू प्रस्तुत गर्थेँ। ती 5 क्लासदेखि नै यो सुरुवात गरेको थिएँ।
अवश्य पनि यहाँको 5 कक्षाको यात्रा 9 कक्षामा आउँदाखेरि अझ परिष्कृत बन्दै, अझ राम्रो राम्रो बन्दै बन्दै गइरहेको छ र राम्रो भइरहेको पनि छ। यहाँले भर्खरै एउटा चाहिँ काव्य किरणमा पनि भाग लिएर आइसक्नु भएको छ। यहाँको काव्य किरणको यात्रा कस्तो रह्यो?
राम्रो रह्यो। मैले केही जानेको कुराहरूलाई समेटेर कविता प्रस्तुत गरेँ, केही अरूबाट पनि सिकेँ अनि अब राम्रो गर्ने हौसला पनि पाएँ।
अवश्य पनि कोहलपुर एफएमले यस्ता सर्जकहरूलाई जन्माउनका निम्ति अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ। यो बाल चौतारीका माध्यमबाट यसलाई चाहिँ मुख्य प्रायोजकका रूपमा चाहिँ बालज्योति माध्यमिक विद्यालयले पनि हामीलाई सहयोग गरेको छ र हामी यसरी चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढ्दै बढ्दै यस्ता प्रतिभाहरूलाई अझ अगाडि बढाउँदै लैराखेका छौँ। यहाँ चाहिँ कोहलपुर एफएमको मुख्य भूमिका रहेको यहाँहरूलाई पनि मैले जानकारी गराउन चाहन्छु। अब हामी अर्को कविता सुन्छौँ, त्यसपछि पुनः दोहोरिनेछौँ।
मेरो अर्को कविताको शीर्षक रहेको छ हामी बुझ्ने बन्ने कहिले। धनी मात्र मान्छे जस्तो गरिबलाई हेप्ने, होमा हो थप्दै सबैजना अघि अघि बढ्ने, केही विरोध गरी चेतना जगाए रीतिरिवाज र संस्कृतिको नाम लिन्छन्। भगवानले वंश हेरी होइन, हामीले कामका आधारमा जात बाँडेको हो। भगवानभन्दा मानिसले नै भेदभाव गरेको हो, भगवानभन्दा मानिसले नै भेदभाव गरेको हो। कसैसँग प्रमाण छैन कि छोरीले दाह संस्कार गर्न नहुनेको, किन लगाउँछौ सुन र कपडा मान्छे नछुनेको, किन लगाउँछौ सुन र कपडा मान्छे नछुनेको। अब त बुझ कुरा आधुनिक युगमा आइसक्यौ, धामी झाँक्रीका अन्धविश्वासले हामी पछि परिसक्यौँ, धामी झाँक्रीका अन्धविश्वासले हामी पछि परिसक्यौँ।
एउटै छ रगत सबै दलित अनि ब्राह्मणको, एउटै छ रगत सबै दलित अनि ब्राह्मणको, बरु अझै ठुला होलान् मनको गरिब, बरु अझै ठुला होलान् मनको गरिब। आजदेखि नै छाड्यौँ अन्धविश्वासमा जिउन, आजदेखि नै छाडौँ अन्धविश्वासमा जिउन, अब तयार हौँ हामी सबै अघि बढ्न, अब तयार हौँ अब हामी सबै अघि बढ्न।
अत्यन्तै मिठो कविता वाचन गर्नुभयो। यो कविताले दिने सन्देश के हो?
यो कविताबाट दिने सन्देश यो हो कि सबैलाई समान व्यवहार गरौँ, वर्गका हिसाबले, जाति हिसाबले, लिङ्गका हिसाबले कसैलाई पनि भेदभाव नगरौँ। सबै आधुनिक युगमा आइसकेका छौँ र अहिले त कानुन नियमहरू पनि बनिसकेका छन् र यसलाई नियमहरूको नियमित पालना गरेर हामीले सबैलाई समान व्यवहार गरौँ। सबै एउटै हो भनेर।
सबै एउटै हो, धामी झाँक्रीको भरमा पनि नपरौँ। अझै पनि हाम्रो अन्धविश्वासहरू हाम्रो ठाउँ ठाउँमा रहेको छ, ती अन्धविश्वासहरूलाई हामीले हटाउँदै लैजानुपर्छ, चिर्नुपर्छ भन्ने यहाँको सन्देश पनि रह्यो। हामी जस्तै तपाईँले कविता लेख्नुभयो भने घरमा हेरिदिने अथवा केही सुनाउने अथवा तपाईँले व्यक्त गर्ने माध्यम छ अथवा छैन? मम्मीलाई, बाबालाई
छ, म बाबालाई पनि फोन गरेर फोनको माध्यमबाट भन्ने गर्छु, कविताहरू सुनाउने गर्छु अनि साँझ पख आमा दादाहरूलाई पनि सुनाउने गर्छु, हजुरआमा अनि मम्मीहरूलाई पनि सुनाउने गर्छु। उहाँहरूले पनि हौसला लिन्छ, राम्रो छ अझै गर्ने भन्नुहुन्छ।
एउटा परिवारले तपाईँले सुनाइसकेपछि, कविता वाचन गरिसकेपछि उहाँहरूको प्रतिक्रिया के हुन्छ? अझै राम्रो गर्नुपर्छ, निरन्तर गर्नुपर्छ भन्ने हुन्छ अथवा ठिकै छ, अब धेरै समयभन्दा पनि पढाइलाई बढी महत्त्व दिनुपर्छ? प्राय अभिभावकको के हुन्छ भने पढाइ बिगार्नु हुँदैन है भन्ने हुन्छ, तर सृजनशीलता मलाई के लाग्छ भने सृजनशीलता बिगार्नु हुँदैन। सृजनशीलता भयो भने पढाइ आफसे आफ दौड्दै जान्छ, होइन? के भन्नुहुन्छ तपाईँको?
मेरो प्यारेन्ट्सहरूले, मेरो अभिभावकहरूले यो भन्नुहुन्छ कि ज्ञान भनेको चौतर्फी हुनुपर्छ, पढाइलाई मात्र नभएर सृजनालाई पनि ध्यान दिनुपर्छ, मध्यनजर राख्नुपर्छ। पढाइलाई त निरन्तरता दिने नै भयो विद्यार्थी जीवनमा, साथै अरू सृजनाका कार्यहरू, कविताहरू लगायत अरू कुराहरूलाई पनि माध्यम गराएर प्राथमिकता दिनको लागि भन्नुहुन्छ।
अवश्य पनि, अत्यन्तै राम्रो। अर्को कविता सुन्छौँ, त्यसपछि फेरि कुराकानीमा दोहोरिनेछौँ।
मेरो अर्को कविता छ छोरीको चेला कठै। कठै छोरीको चेला। हिजोसम्म बहिनीको साइनो लगाई बहिनी भन्थ्यौ, आज त्यही बहिनीको चरित्र हत्या गर्दै हिँड्छौ। निर्दोष साबित गर्न अझ खोजी लागि पर्यौ रे, त्यतिले नि पुगेन र जिब्रो काटी आँखा तान्यौ रे। त्यति सानी बालकलाई के थाहा तिम्रो अर्थ, त्यति सानी बालकलाई के थाहा तिम्रो अर्थ, जन्म दिने आमाको मेहनत प्यारी छोरी गई व्यर्थ, जन्म दिने आमाको मेहनत प्यारी छोरी गई व्यर्थ। खै कता हरायो धर्म यो समाजको मानवता, खै कता हरायो धर्म यो समाजको मानवता, के यही हो त मानव जीवनको सभ्यता, के यही हो त मानव जीवनको सभ्यता। कठिन हुन लाग्यो छोरी चेलीलाई अब हुर्काउन नि, कठिन हुन लाग्यो छोरी चेलीलाई अब हुर्काउन नि, डर लाग्छ कतै छोरीको अस्तित्व हराउने हो कि, डर लाग्छ कतै छोरीको अस्तित्व हराउने हो कि। सरकारलाई पनि के बिन्ती गरौँ आफ्नै समाजमा अपराधी भएपछि, सरकारलाई पनि के बिन्ती गरौँ आफ्नै समाजमा अपराधी भएपछि, कहाँ कहाँ रहला र मानव अस्तित्व नारीकै सम्मान नभएपछि, कहाँ रहला र मानवको अस्तित्व नारीलाई सम्मान नभएपछि।
अत्यन्तै मार्मिक कविता र हालचाल घटेको घटनामा आधारित भएर यहाँले कविता रचना गर्नुभयो। अहिले हाम्रो सामाजिक सञ्जालदेखि लिएर सबैतिर यो घटना व्यापक रहेको छ। यो कविता लेख्दै गर्दा, सुनाउँदै गर्दा तपाईँलाई कस्तो भावनामा डुबायो?
अब यो कविता प्रस्तुत गर्दाखेरि, लेख्दाखेरि आफूलाई निकै नराम्रो लाग्यो। अब 3 वर्षको बालकलाई त्यस्तो अवस्थामा पुऱ्याइन्छ भने चाहिँ हामी त ठुलो छौँ, हामीलाई केही कठिन हुन्छ। यसमा पनि सरकारको केही ध्यान आकर्षण होस्, यसलाई हल्का मानवीय सभ्यताले पछ्याउन्, अब यसलाई अन्त्य गर्नुपर्छ भन्ने भावना जाग्छ।
अवश्य पनि यस्ता अपराधीहरू उम्किनु हुँदैन र यस्ता अपराधीहरूलाई कडा कडा भन्दा कडा कारबाही होस् भन्ने पनि हाम्रो माग छ र सरकारले पनि अवश्य पनि सरकारबाट पनि यो निर्देशन आइरहेको छ र आउनेछ र त्यस्ता व्यक्तिहरूलाई कडाभन्दा कडा कारबाही हुनेछ भन्ने हामीले अपेक्षा गर्दछौँ। तपाईँले अत्यन्तै यो मार्मिक कविता लेख्नुभयो। जस्तै यो तपाईँले कति बेला लेख्नुभयो यो कविता?
यो चाहिँ हिजो आज नै, हिजो बेलुका यो कविता लेखेको थिएँ। जब समाचार सुने आफूलाई नराम्रो भाव जाग्यो, अब यसलाई प्रस्तुत गर्न पाएको हुन्थ्यो जस्तो लाग्यो, त्यसैले प्रस्तुत।
अवश्य पनि अत्यन्तै राम्रो मार्मिक कविता साहित्यकारले लेख्ने भनेको, बुझाउने भनेको समाजमा यस्तै कविताका माध्यमबाट नै दिने हो र यहाँले लेखेको कविता अत्यन्तै मार्मिक कविता रहेको छ। अघि हामी अन्य विषयहरूमा पनि हामी जोडिँदै थियौँ र हामीले जसरी कथामा हामीले धेरै लेख्नुपर्छ, कवितामा थोरै लेखिन्छ तर धेरै बोलिन्छ। यहाँलाई कस्तो लाग्छ? कविता, निबन्ध अनि गएर एकाङ्की हैन, ती पढ्दै गर्दाखेरि यहाँलाई कविता विधा कस्तो लाग्छ?
मलाई कथा, कविता अनि एकाङ्की संवादहरूबाट भन्दा नि कविता नै सही जस्तो लाग्छ। अब यसलाई भाव पनि हुन्छ अनि आफूले मनबाट कस्तो सोच आउँछ त्यसलाई भावनात्मक रूपमा प्रस्तुत गर्न पाइने भयो। अनि कथालाई चाहिँ अलि लामो हुँदाखेरि हल्का कसैलाई सुन्न पढ्न हल्का असहज हुनसक्छ र छोटो
आजकलका पाठकहरू प्राय अब तपाईँको पान्ना पल्टाएर हैन, पान्ना कति पान्नाको छ भनेर चाहिँ कति लाइन कति पान्ना हैन, हामी त्यो प्राय पाठकहरूमा चाहिँ त्यो भावना जागृत भएको हुनाले नि कविता एउटा चाहिँ सुन्दा पनि सुमधुर, अनि कविताको अर्को हुन त कथाको पनि आफ्नै विशेषताहरू छन्, आफ्नै धार्मिकताहरू छन्, कथाभित्र पनि धेरै कुराहरू छन्, तर कवितामा जसरी अब तपाईँले अहिले व्यक्त गर्नुभयो नि हैन, मार्मिक घटनालाई व्यक्त गर्नुभयो, कथामा अलि बढी गर्नुपर्ने र अलि त्यसको पनि आफ्नै सान्दर्भिकता छ। यहाँले कविता लेखेको अत्यन्तै राम्रो कविता लेख्नुभयो, अहिलेको सन्दर्भलाई लिएर कविता लेख्नुभयो। अनि यहाँले आफ्ना रचनाहरू यहाँका विभिन्न विभिन्न पत्र पत्रिकाहरूमा अथवा विद्यालयको भित्ते पत्रिकामा प्रकाशन हुँदै गर्दाखेरि कस्तो लाग्छ यहाँलाई?
विद्यालयमा मासिक पत्रिकाहरू, भित्ते पत्रिकाहरूमा टाँस्दाखेरि आफूलाई गर्व लाग्छ, आफूले लेखिएको कविता टाँसिएको छ र केही आशा जाग्छ, यो कविता पढेर कसैलाई केही चेतना मिल्छ, कसैलाई चेतना जगाउन सकिन्छ जस्तो लाग्छ। यस कविताबाट कसैले केही ज्ञान प्राप्त गर्छ कि जस्तो लाग्छ।
तपाईँहरूले पनि आफूभन्दा अग्रज दाइ दिदीहरूबाट पढेर केही धेरै चेतनाहरू लिनुभयो। त्यसपछिको उद्देश्य भनेको आफूले केही लेखिएका कुराहरूलाई पढेर सुनेर हैन त्यहाँबाट धेरै चेतनाहरू लिनुपर्छ भन्ने उद्देश्य हो। यहाँले भित्ते पत्रिकामा पहिलो कविता यहाँको कुन कति वर्ष भन्ने थाहा छ?
पहिलो कविता त्यही 7 क्लास पढ्दाखेरि, 7 कक्षा पढ्दाखेरि त्यही 12-10 वर्षको थिएँ होला, त्यति बेला आमा भन्ने शीर्षकमा लेखेको थिएँ।
आमा भन्ने शीर्षकमा पहिलो कविता यहाँको छापिँदै गर्दाखेरि यहाँको त्यति बेलाको अवस्था फुरुङ्ग अथवा सबै साथीहरूले तपाईँको यहाँ फोटोसहित छापियो होइन, धेरै कुराहरू तपाईँलाई चाहिँ त्यति बेला कस्तो अनुभूति रह्यो?
त्यसलाई निकै राम्रो लाग्छ, आफूले आफ्नो मेहनत गरियो, कवितालाई सङ्घारेर राखियो र त्यसलाई निरन्तरता दियो, त्यसको प्रतिफल आज आयो। आफ्नो नामसहित आफ्नो फोटोसहित हुँदा कविताहरू प्रस्तुत हुँदाखेरि निकै राम्रो लाग्ने अनि गर्व फिल हुने, गर्व महसुस हुन्थ्यो।
अवश्य पनि हामी प्राविधिक मित्र भावना पाठकजीले अब यो कार्यक्रम अन्त्य अन्त्य चरणमा आइसकेको मलाई सङ्केत गरिसक्नु भएको छ। अब तपाईँले सुनाउने नै पर्ने नछुट्ने कुनै कविता छ भने सुन्छौँ अथवा हामी बिट मार्छौँ।
आजको लागि
अन्तिममा तपाईँलाई भन्नु नै पर्ने केही कुरा छ अथवा यहाँले केही मैले यस्तो भन्न पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने केही कुरा छ भने भन्न सक्नुहुन्छ।
अन्तिममा भन्नुपर्दा मैले यहाँसम्म आउने एउटा अवसर पाएँ, त्यो नै मेरो लागि ठुलो कुरा हो। अब अर्कोचोटि पनि योभन्दा राम्रो कार्यक्रममा, अझै ठुलो कार्यक्रममा सहभागी हुन पाऊँ, यस्तै गरेर सबैको अगाडि चिनिन पाऊँ।
धन्यवाद, धन्यवाद। हुन्छ, यहाँलाई पनि यो कार्यक्रमका लागि तपाईँ रेडियो कोहलपुरमा आइदिनु भयो, यति समय तपाईँले दिनुभयो, तपाईँलाई पनि हृदयबाट हार्दिक आभार प्रकट गर्दै आदरणीय श्रोताहरू, अत्यन्तै यो बालबालिकाहरूसँग सम्बन्धित रहेको विभिन्न व्यक्तित्वहरूका बीचमा कुराकानी गर्ने र बालबालिकाहरूसँग सम्बन्धित रहेर बाल चौतारी कार्यक्रम रेडियो कोहलपुर एफएमबाट प्रसारित हुने हुनाले तपाईँहरूले सुन्नुहोला र सुनेर प्रतिक्रिया पनि दिनुहोला र अझ राम्रो बनाउन के के गर्नु पर्ला र यहाँले अन्य विभिन्न विद्यालयहरूबाट कुनै इच्छुक भएमा कोहलपुर एफएममा आएर नाम टिपोट पनि गरिदिनुहोला। हामी तपाईँ सबै मिलेर बाल साहित्यको जुगेर्ना गर्नेछौँ, बाल साहित्यलाई जोगाएर अगाडि बढ्नेछौँ, तब मात्र हाम्रो अन्य साहित्य गतिविधिहरू अगाडि बढ्न सक्नेछन् भन्ने विचार प्रस्तुत गर्दै आदरणीय व्यक्तित्व भावना पाठकज्यूलाई हृदयबाट हार्दिक आभार प्रकट गर्दै म प्रस्तोता प्रकाश मरासिनी पनि यही बिट मार्दछु। हस्त धन्यवाद, नमस्कार।